सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई, I love you.
बालेन शाहजीले बझाङ जिल्ला गएर फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, सुदूरपश्चिम अब दूर नै झिक्कै झिक्कै माया भनेर। म धन्यवाद भन्न चाहन्छु। यो कुरा चुनाव अगाडिका लागि मात्र थियो कि चुनाव पछाडि पनि हो? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु। यदि त्यो साँच्चीकै कार्यान्वयन गर्न मनदेखि आएको कुरा हो भने बझाङ जिल्ला जयपृथ्वी राजमार्ग चैनपुरदेखि खोर्पेदेखि चैनपुरसम्मको, त्यसै गरी चैनपुरदेखि ताक्लाकोट राजमार्ग, त्यसै गरी तपाईँको खुटिया दिपाली चैनपुर राजमार्ग, त्यसै गरी तपाईँको सेती लोकमार्गको थामालेखदेखि चैनपुरसम्मको राजमार्ग र रणनीतिक निर्वाचन क्षेत्रीय राजमार्ग तपाईँको बित्थडदेखि चैनपुर 26 हुँदै जुन जयपृथ्वी नगर हुँदै चैनपुरसम्मको राजमार्ग र बागथला बित्थड त्यो बिचगडा हुँदै गनैलेक हुँदै चाहिँ दार्चुलासम्म जोड्ने यी राजमार्गलाई छिटो स्तरोन्नति कालोपत्र निर्माण गरिदिनका लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बझाङ जिल्लामा एयरपोर्ट बनेको छ, त्यो सरकारलाई हेरेर बसिया छ आनन्दले, त्यहाँ चाहिँ प्लेन चलाइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरा, दूर साँच्चीकै भन्यो भने सुदूरपश्चिम धनगढी दिल्लीभन्दा दूर भइसक्यो। दिल्लीको
नमस्कार, के छन् हालचाल, निकै छौ कि नै? बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेका छौ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बडी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पऱ्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईहरूलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरूसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईहरूले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईँहरूको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर, आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई, I love you.
निर्वाचनको प्रचारको क्रममा सम्माननीय वर्तमान प्रधानमन्त्री बालेन शाहजीले बझाङ जिल्ला गएर फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, सुदूरपश्चिम अब दूर नै झिक्कै झिक्कै माया भनेर। म धन्यवाद भन्न चाहन्छु। यो कुरा चुनाव अगाडिका लागि मात्र थियो कि चुनाव पछाडि पनि हो? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्मरण गराउन चाहन्छु। यदि त्यो साँच्चीकै कार्यान्वयन गर्न मनदेखि आएको कुरा हो भने बझाङ जिल्ला जयपृथ्वी राजमार्ग चैनपुरदेखि खोर्पेदेखि चैनपुरसम्मको, त्यसै गरी चैनपुरदेखि ताक्लाकोट राजमार्ग, त्यसै गरी तपाईँको खुटिया दिपाली चैनपुर राजमार्ग, त्यसै गरी तपाईँको सेती लोकमार्गको थामालेखदेखि चैनपुरसम्मको राजमार्ग र रणनीतिक निर्वाचन क्षेत्रीय राजमार्ग तपाईँको बित्थडदेखि चैनपुर 26 हुँदै जुन जयपृथ्वी नगर हुँदै चैनपुरसम्मको राजमार्ग र बागथला बित्थड बिचगडा हुँदै गनैलेक हुँदै चाहिँ दार्चुलासम्म जोड्ने यी राजमार्गलाई छिटो स्तरोन्नति कालोपत्र निर्माण गरिदिनका लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बझाङ जिल्लामा एयरपोर्ट बनेको छ, त्यो सरकारलाई हेरेर बसिया छ आनन्दले, त्यहाँ चाहिँ प्लेन चलाइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरा, दूर साँच्चीकै भन्यो भने सुदूरपश्चिम धनगढी दिल्लीभन्दा दूर भइसक्यो। दिल्लीको।
सम्माननीय सभामुख महोदय, म आज पल पल मरेर बाँचिरहेका अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गरेर यहाँ बोल्दैछु। संविधानको भाग 3 मा सबै नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिएको छ, तर सीमान्तकृत समुदायभित्र पनि विशेष गरी अपाङ्गता भएका व्यक्तिहरू अझै पनि परिवार, समाज र राज्यबाट विभेद भोगिरहेका छन्। भौतिक संरचनाहरू अपाङ्ग मैत्री छैन, शिक्षा र स्वास्थ्य समावेशी छैन, रोजगारी र अवसरहरू सीमित छन्। समावेशिता नारा र कोटामा मात्र होइन, व्यवहारमा देखिनु आवश्यक छ। म सभामुख महोदय मार्फत म सरकारसँग माग गर्न चाहन्छु, अपाङ्ग मैत्री संरचना, समावेशी शिक्षा, गुणस्तरीय स्वास्थ्य र सम्मानजनक रोजगारी सुनिश्चित गरियोस् भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य गङ्गा देवी श्रेष्ठ।
सम्माननीय सभामुखज्यू, परिवर्तनको आन्दोलनमा ज्यान गुमाउनुहुने आदरणीय शहीदहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। नवगठित सरकार र सम्माननीय सभामुखलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्वाग्रही ढङ्गले हाम्रो अध्यक्ष केपी शर्मा ओलीलाई गरेको गिरफ्तारीको विरोध गर्दै अविलम्ब रिहाईको माग गर्दछु। देशभरि एमालेलाई मतदान गर्नुहुने मतदाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बत्ती मुनिको अँध्यारो धादिङको समृद्धि र विकासको लागि सम्माननीय सभामुख नै धादिङको हुनुहुन्छ, म ढुक्क छु। बढ्दो महिला हिंसा अन्त्यको लागि माग गर्दछु। साथै सामाजिक सञ्जालबाट भएको महिला हिंसाको निन्दा गर्दै सामाजिक सञ्जाल नियमनको माग गर्दछु। पृथ्वी राजमार्गको बर्खा अगाडि नै काम सम्पन्न गर्नका लागि ध्यान आकर्षण गर्न चाहन्छु। ग्रेटर नेपालको नक्सा।
माननीय सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभापतिज्यू, सम्माननीय सभामुखज्यू, सर्वप्रथम त म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। म आदिवासी जनजाति र सम्पूर्ण नेपाल मण्डलको प्रतिनिधित्व गर्छु। साथै ऐतिहासिक नगरी भक्तपुरकी छोरी हुँ। नेपाली काङ्ग्रेस पार्टी लगायत सम्पूर्णमा आभार व्यक्त गर्दछु। भक्तपुरका सम्पूर्ण जनताले खोपा युनिभर्सिटी सञ्चालनको लागि वर्षौँदेखि सरकारको अनुमतिको लागि पर्खिरहेका छन्। तसर्थ सो सम्बन्धी सरकारले छिटोभन्दा छिटो प्रक्रिया पुर्याएर अनुमति दिनुहुन म सभामुख मार्फत निवेदन गर्न चाहन्छु। साथै महिला हिंसाको अन्त्य गरियोस्। अर्को भनेको जनताले बाध्य भएर विषादीयुक्त तरकारी र खाद्यान्नहरू उपभोग गरिरहेका छन्। कृषिमा जथाभावी विषादीको प्रयोग र बिक्री वितरण गरिरहेकोलाई रोकेर सरकारले दिगो वातावरण मैत्री कृषिको अवधारणा अपनाएर स्वस्थ वातावरण, स्वस्थ जनता र स्वस्थ देश बनाउन नीति निर्माण गरियोस्।
माननीय सदस्य चन्दन कुमार सिंह।
हेलो। सम्माननीय सभामुख महोदय, प्रसिद्ध गढीमाईको पवित्र स्थल बारा क्षेत्र नम्बर 2 का सम्पूर्ण जनताप्रति हार्दिक आभार व्यक्त गर्दछु, जसले हामीमाथि विश्वास गरी यस सदनमा प्रतिनिधित्व गर्ने अवसर दिनुभएको छ। यसपटक मधेसका जनताले परिवर्तन पक्षमा ऐतिहासिक जनादेश दिएका छन्। विशेष गरी जेनजेड पुस्ताले बलिदान, ऊर्जा र सचेतनालाई सम्मान गर्दै नयाँ सोच, प्रविधि मैत्री दृष्टिकोण, पारदर्शिता र परिणाममुखी शासनप्रति उनीहरूको अपेक्षालाई हामीले गम्भीरतापूर्वक आत्मसात गर्नुपर्छ। अब हामीले आश्वासन होइन विश्वास, आश्वासन होइन परिणाम दिनुपर्छ।
मल खादको समस्या समयमै समाधान होस्। बन्द गरिएको कवही छोटी भन्सार सञ्चालनमा ल्याइयोस्। 2035 सालमा जग्गा सरकारबाट जग्गा सटासट गरिएको जग्गा हालसम्म लाल पूर्जा नपाएकाले तत्काल लाल पूर्जा पाउने वातावरण बनाइयोस्। औद्योगिक क्षेत्रमा रहेका सम्पूर्ण कल कारखानामा नेपाली श्रमिकको सङ्ख्या बढाइयोस्। म सम्माननीय सभामुख मार्फत सरकार